Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असार महिनाको 19 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ नेपालको number 1 channel, educational channel Smart GK र स्मार्ट क्यारियर एकाडेमी अन्तर्गत लोकसेवाको तयारी अनलाइन मार्फत पनि गर्न सक्नुहुन्छ र अफलाइनबाट पनि। पहिलो प्रश्नमा जाउँ। पहिलो प्रश्नले भन्दैछ, पहिलो प्रश्नको कुरा गर्नुभन्दा म आजदेखि पहिला चाहिँ तपाईले पाँचवटा प्रश्न यहाँ राखिदिन्छु। ती पाँचवटा प्रश्नको उत्तर तपाईले भिडियोलाई पज गरेर हुन्छ कि सोचेर हुन्छ, तपाईले दिमागमा सोच्नु होला तपाईको ठिक छ कि छैन भनेर, र त्यसपछि लास्टमा भिडियोको अन्त्यमा म सबै क्वेसनको एन्सर दिनेछु। पहिलो क्वेसन रहेको छ, हालको प्रमुख निर्वाचन आयुक्त को हुनुहुन्छ? चैत्र महिनामा उहाँलाई निर्वाचन आयुक्तमा नियुक्त गरिएको थियो, को हुनुहुन्छ लेख्नुहोला। त्यस्तै दोस्रो प्रश्नले भन्दैछ, लोपोन्मुख सूचीमा सूचीकृत लेप्चा जातिको लेप्चा संग्रहालय कहाँ बन्ने भएको छ? त्यस्तै 3 नम्बरको प्रश्नमा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कहिलेदेखि गैर आवासीय नेपाली लक्षित छुट्टै आगमन डेस्क सञ्चालनमा आएको हो, कहिलेबाट? डेट लेख्नुहोला, कमेन्ट गर्नुहोला। सकेसम्म चाहिँ क्वेसनको पज गरेर कमेन्ट चाहिँ लेख्नुहोला, जसले तपाईले के गर्छ त तयारीलाई उत्कृष्ट बनाउँछ र कतिवटा मिलाउनु भयो भनेर पनि भन्नुहोला है त। चैत्र महिनामा हुड्को बाजाउँदै सुमधुर स्वरमा गाउने र गाउँघरका सबै जम्मा भएर सुन्ने मौलिक परम्परालाई के भनिन्छ? सुन्ने मौलिक परम्परालाई के भनिन्छ भन्नुहोला। मलाई लाग्छ कुनै एउटा पर्व हो, तपाईले भन्न सक्नुहुन्छ होला त्यसलाई। त्यो पनि चैत्र महिनामा मनाउने पर्व हो, सम्झिनु होला। एडिबी को पछिल्लो प्रतिवेदन माइक्रो इकोनोमिक अपडेट अनुसार सन् 2019 मा नेपालको आर्थिक वृद्धि दर कति रहने जनाइएको छ? यी पाँचवटा प्रश्नको उत्तर लेख्दै गर्नुहोस्, म तबसम्म तपाईहरुलाई करेन्ट अफेयरको जानकारी गराउँछु। संयुक्त अमेरिकाले आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। आजको दिन हरेक वर्ष मनाउँदो रहेछ स्वतन्त्रता दिवस। संयुक्त अधिराज्य अमेरिका 4 जुलाई आजैको दिन मनाउँछ हरेक वर्ष 4 जुलाई। विश्वको सबैभन्दा धेरै उत्पादन क्षमता भएको सौर्य ऊर्जा विद्युत गृह कहाँ निर्माण भएको छ? हालसालै यसको उद्घाटन भएको छ। यो चाहिँ अबुधाबीमा भएको हो। सौर्य ऊर्जा विद्युत गृह, एकल सौर्य ऊर्जा विद्युत गृह भन्न सक्नुहुन्छ। कहाँ त? अबुधाबीमा। सन् 2019 मा बिमस्टेक सम्मेलन कहाँ हुन लागेको हो? यो मैले करेन्ट अफेयरमा किन ल्याएँ भन्दा अस्ति अनलाइनको क्लास हुँदाखेरि एकजना स्टुडेन्टले सोध्नु भएको थियो, बिमस्टेकको टपिक भइरहेको थियो अनि म त्यहाँ कमेन्ट हेर्दै थिएँ, सोध्नु भएको थियो कहाँ हुन लागेको छ 2019 मा भन्दा कोलम्बोमा हुन लागेको छ, श्रीलङ्का। श्रीलङ्काको राजधानी कतै कोलम्बो र तपाईले मेनली चाहिँ श्री जयवर्धनेपुरा कोटी रहेको छ, श्री जयवर्धनेपुरा कोटी। विश्व युएफओ दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? युएफओ भनेको कुनै पनि पहिचान गर्न नसकिएको वस्तुलाई भनिन्छ, हामी जसलाई एलियन भनेर पनि चिनिन्छौँ, पहिचान गर्न नसकिएको वस्तु। कहिले हुन्छ त? 2 जुलाई नै मनाइन्छ यसलाई पनि। विद्युत प्राधिकरण तयारी कक्षा इन्स्टिच्युटमा पनि अनलाइनमा पनि तह 4, 5 र 7 को हुन लागेको छ। यही श्रावण 6 गतेबाट एडमिसन क्लोज हुँदैछ डिस्काउन्टमा, अफरमा यही असार 31 गते। चाँडै एडमिसन गर्नुहोस् र तपाईले एडमिसन गर्न छुटाउनु भयो भने 31 गतेभित्र तपाईलाई 2500 रुपियाँ तिर्नुपर्छ। त्यही भएर आजै एडमिसन गराइहाल्नुहोस्। सम्पर्क नम्बर रहेको छ। साथै इन्स्टिच्युटको पनि अफर छ, इन्स्टिच्युटमा आएर पनि पहिले एडमिसन गराउनु होला ताकि तपाईलाई सजिलो होस् भोलि डिस्काउन्ट पाउनका लागि। हामी क्लास सुरु भइसकेपछि डिस्काउन्ट दिँदैनौँ। नेपाल विद्युत प्राधिकरण बृहत शिविर पनि गराउन लागेका छौँ जुन फ्री हुनेछ। फ्री ओरिएन्टेसन भनेको 2076 साल असार महिनाको 28 गते शनिबार हुन्छ, फ्री हो, जुन अनलाइनबाट पनि हामी गराउँछौँ र अफलाइनमा पनि हुनेछ। स्थानीय तह तयारी अन्तर्गत यदि तपाईँ गर्दै हुनुहुन्छ भने तह 4 र तह 5 को 20वटा भिडियो सम्पन्न, 20वटा क्लास सम्पन्न हुन लागिसकेको छ।
तपाईले आज खरिद गर्नुभयो भने 20वटा क्लासेसको भिडियो र आउने 30वटा क्लासेस पाउनुहुन्छ विज्ञहरूबाट, जुन तपाईले सोच्नै सक्नुहुन्न त्यस्तो क्लास जम्मा जम्मी 2500 मा हुँदैछ। दिएको नम्बरमा सम्पर्क गरी एडमिसन गराउन सक्नुहुनेछ। विश्व खेल पत्रकार दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? विश्व खेल पत्रकार दिवस हरेक वर्ष 2 जुलाईका दिनै मनाइन्छ। सन् 2019 मा एसिया कप क्रिकेट कुन देशमा हुन लागेको हो? पाकिस्तानमा। अस्ट्रियाई ग्रान्ड प्रिक्स, कन्फ्युजन नहुनु होला, अस्ट्रेलियाली होइन कि अस्ट्रियाई, अस्ट्रियाको राजधानी कहाँ हो? जतै कन्फ्युज नहुने गरी लेख्नु होला, अस्ट्रेलिया होइन, अस्ट्रियाको राजधानी। विश्व वर्ल्ड वारको सुरुवात, प्रथम वर्ल्ड वारको कुरा गर्नुहुन्छ भने त्यसमा सुरुवात हुन अस्ट्रिया नै थियो, जहाँबाट सुरुवात भएको थियो त्यति बेला प्रथम विश्वयुद्धको। अस्ट्रियाई ग्रान्ड प्रिक्स 2019 को उपाधि भने म्याक्स वेरस्टेपेनले जित्नु भएको हो। 8 नम्बरको प्रश्न रहेको छ, सन् 2019 मा वर्ल्ड बुक क्यापिटल कुन सहरलाई घोषणा गरिएको छ? जस्तै वर्ल्ड हेरिटेज भनेर चाहिँ के हुन्छ, हेरिटेजको राजधानी भनेर कसलाई? रियो डी जेनेरियोलाई घोषणा गरे जस्तै सन् 2019 मा वर्ल्ड बुक क्यापिटल भने शारजहाँलाई घोषणा गरिएको छ 2019 लाई भने 2020 लाई कोलालामपुरलाई। त्यस्तै भिटामिन ए कार्यक्रमको सुरु भए यता बाल मृत्यु दर प्रति हजारमा 105 बाट कतिमा झरेको छ भने पुरानै प्रश्नले तर महत्त्वपूर्ण हुन सक्छ विज्ञान प्रविधिबाट। 39मा झरेको छ बाल मृत्यु दर प्रति हजारमा। 1000 बच्चा जन्मिँदा 39वटा बच्चाको मृत्यु हुन्छ, जुन अत्याधिक नराम्रो डाटा हो विश्व मानचित्रमा। सन् 1991 मा नेपालमा बाल मृत्यु दर 105 रहेको थियो प्रति हजारमा, है त। बाल मृत्यु दर घटाउने उद्देश्यले सन् 1993 बाट भिटामिन ए कार्यक्रमको सुरुवात भएको हो नेपालमा। साथै राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रमलाई सरकारले वर्षमा दुई पटक कार्तिक 2 र 3 साथै वैशाख 6 र 7 गते नियमित गर्दै आएको छ। यो डेट सोधिरहेको हुन्छ, दिमागमा बसाउनुहोस्, कार्तिक 2 र 3 साथै वैशाख 6 र 7 गतेलाई नियमित गर्दै आएको छ। अघि सोधिएको प्रश्नको उत्तरतिर लागौँ। कतिवटा मिलाउनु भयो त? हालको प्रमुख निर्वाचन आयुक्त को हुनुहुन्छ? दिनेश कुमार थपलिया। लोपोन्मुख सूचीमा सूचीकृत लेप्चा जातिको लेप्चा संग्रहालय कहाँ बन्ने भएको छ? इलामको पूर्वी रोङ गाउँपालिकामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कहिलेदेखि गैर आवासीय नेपाली लक्षित छुट्टै आगमन डेस्क सञ्चालनमा आएको हो? विक्रम सम्वत 2075 चैत्र महिनाको 14 गते। चैत्र महिनामा हुड्को बजाउँदै सुमधुर स्वरमा गाउने र गाउँघरका सबै जम्मा भएर सुन्ने मौलिक परम्परालाई के भनिन्छ? चैतलो पर्व। एडिबी को पछिल्लो प्रतिवेदन माइक्रो इकोनोमिक अपडेट अनुसार सन् 2019 मा नेपालको आर्थिक वृद्धि दर कति रहने जनाइएको छ? 6.2%। तपाईले पाँचवटामा दुईटा मिलाउनु भयो, तपाईको जीके राम्रो छ। पाँचवटामा तीनवटा मिलाउनु भयो, तपाईको जेनरल नलेज धेरै राम्रो छ। पाँचवटामा चारवटा मिलाउनु भयो भने पनि धेरै राम्रो छ। र यदि पाँचवटामा एउटा मिलाउनु भयो भने तपाई अगाडि बढ्दै हुनुहुन्छ भनेर सम्झिनु होला। यदि मलाई फलो गर्न चाहनुहुन्छ भने मनोहर झा 4 बाट म अभाइलेबल छु फेसबुक पेजबाट, भने स्मार्ट जीके 4U बाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा उपलब्ध छ, जहाँ तपाईले विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। हस् त, धन्यवाद। यसका साथै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। अनलाइन क्लासको लागि एक मात्र अप्सन तपाईहरूलाई स्मार्ट जीके रहेको छ, जहाँ इन्स्टिच्युट र अनलाइन क्लासेस गराइन्छ, विभिन्न क्लास गराइन्छ, 50वटासम्म अनलाइन क्लास जम्मा जम्मी 2500 मा गराइन्छ। अब किन धाइरहने त इन्स्टिच्युट, जब घरकै मोबाइलमा, ल्यापटप, टिभीमा तपाईँले हेर्न सक्नुहुनेछ इन्स्टिच्युटको क्लास। हस् त, धन्यवाद।